रोल्पामा आगोलागी हुँदा घर पूर्ण रूपमा क्षति भएको छ भने करिब २ लाख रुपैयाँ बराबरको नोक्सानी भएको छ। रोल्पाको परिवर्तन गाउँपालिका वडा नम्बर ४ पाछाबाङ स्थित राहेकातेमा हिजो साँझ करिब ५:४५ बजे आगोलागी हुँदा एक घर पूर्ण रूपमा क्षति भएको छ। स्थानीय ओमबहादुर बुढा मगरको घरमा आगोलागी भएको हो। घटना हिजो भए पनि प्रहरीलाई आज बिहान मात्र जानकारी प्राप्त भएको र त्यसपछि मात्रै प्रहरी टोली घटनास्थल पुगेको प्रहरीले जनाएको छ। आगोलागी स्थान पुगेर प्रारम्भिक अनुसन्धान गर्दा घरधनी परिवार बाहिर गएको बेला घरमा रहेका ६ वर्षीय छोराले आगो सल्काएको खुलेको प्रहरीले जनाएको छ। प्रहरी हवलदार तिलबहादुर सिंहका अनुसार घटना हिजो भएको भए पनि हामीलाई आज मात्र जानकारी प्राप्त भयो। त्यसपछि मात्र हामी घटनास्थलमा पुगेका हौँ। प्रारम्भिक अनुसन्धानमै घटनाबारे विस्तृत विवरण खुल्ने क्रममा छ। आगोलागीबाट वैदेशिक रोजगारीमा रहेका छोराले पठाएको करिब १ लाख रुपैयाँ नगद, लत्ताकपडा, भाँडाकुँडा तथा अन्य घरायसी सामग्री जलेर नष्ट भएका छन्। साथै पशु चौपायामा समेत क्षति पुगेको छ। घटनाबाट करिब १,५०,०००देखि २ लाख रुपैयाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। आगो लागेपछि स्थानीयवासीको सक्रियतामा आगो नियन्त्रणमा लिइएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको पाछाबाङ इलाका प्रहरी कार्यालयले जनाएको छ।